बिमस्टेक राष्ट्रहरूबीच ग्रिड कनेक्सनमा जोड दिने सहमति भएको छ। अबको आर्थिक विकासका लागि सदस्य राष्ट्रहरू एक आपसमा जोडिने गरी कनेक्टिभिटीका मुद्दाहरूलाई बिमस्टेकमा उच्च महत्वका साथ अघि बढाइएको हो। नेपालको ऊर्जा विकासको क्षेत्रमा बिमस्टेकलाई महत्वपूर्ण तवरले हेरिएको छ। नेपालले भारत, चीन र बंगलादेशसँग ऊर्जाको विकास र विद्युतको आदान प्रदानका लागि सहमति पत्रमा हस्ताक्षर समेत गरिसकेको छ। बिमस्टेकमा नेपालले मुलुकभित्र उत्पादित विद्युत बढी हुँदा भारत, बंगलादेश हुँदै म्यानमार र थाइल्यान्डसम्म पठाउने योजना अघि सारेको छ। यसका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सहमतिको लागि पहल गरिरहेको छ।
अब नेपालको विद्युत हामी आवश्यक पर्दा इन्डिया हुँदै, बङ्गलादेश हुँदै, म्यानमार मात्रै होइन कि थाइल्यान्डसम्म पनि पुग्ने गरी ग्रिडको कनेक्सन हुन्छ र त्यस प्रकारको हामी सहमति गर्दैछौँ र यो ऊर्जा क्षेत्रको लागि एउटा महत्त्वपूर्ण सहमति हुनेछ।
नेपालले मुलुकभित्र उत्पादन हुने विद्युत अन्तर्राष्ट्रिय बजारमा पठाउने लक्ष्य लिँदै गर्दा यसका लागि विद्युत र पूर्वाधार बाधक बनेको छ। यसका लागि नेपालले 2075 देखि 85 सम्मको अवधिलाई ऊर्जा दशकको रूपमा लिँदै गर्दा सो अवधिमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। नेपालको चाहना पूरा हुनको लागि भारतले बंगलादेशसम्मको पूर्वाधार निर्माणमा चासो दिनुपर्नेछ।
अहिले हामीले जति 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ। 2075, 2085लाई हामी ऊर्जा दशकको रूपमा अगाडि बढाएका छौँ। यो सबैबाट हामीले एकातिर ऊर्जा खपत बढाउने देशभित्र नै र हामीले आन्तरिक खपतभन्दा अलिकति बचत हुन्छ त्यसलाई क्षेत्रीय बजारमा पनि व्यापारको रूपमा अथवा त्यसलाई व्यापार गर्ने अथवा त्यहाँ सप्लाई गर्ने रूपमा पनि हामी सोचेका छौँ।
सम्मेलनकै अवसरमा सदस्य राष्ट्रहरूबीच बिमस्टेक ग्रिड इन्टरकनेक्सन स्थापनामा हस्ताक्षर हुनेछ। यसले बिमस्टेक राष्ट्रबीच ऊर्जा विकास तथा सहकार्यमा उल्लेख्य योगदान पुर्याउने विश्वास गरिएको छ। तर यस अघिका सम्मेलनमा अघि सारिएका यिनै मुद्दाहरू भने कार्यान्वयन हुन सकिरहेका छैनन्। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।